यस उठ्यो, तर कताबाट जाने यो लिनलाई? पारीबाट। यस्तो हुन्छ क्या म्यापहरू होइन। ल हेर्नुहोस् म्यापले कसरी घुमाएको छ हेर्नुहोस्। यो यसरी जाने नै होइन क्या, अब यता जाने, उता पारी जाने, अनि पारी पारीबाट माथि जाने। 10 मिनट जति नपरे त हुन्थ्यो। पानी पर्यो पर्यो, बवाली पर्यो। मलाई चाहिँ इनड्राइभले फेरि यता अचिभमेन्ट कम्प्लिट गऱ्यो भने चाहिँ 735 रुपियाँ पनि दिनेवाला छ। यदि मैले 58 राइड कम्प्लिट गरेँ भने। यो चाहिँ कहिले कम्प्लिट गर्नुपर्छ भने चाहिँ उठ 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 त। यस उठ्यो मेरो घर जाने राइड। पानी पनि पर्यो। हेलो हेलो, जाउ जाउ जाउ। साइड लाइट एकतिर बालै हिँडेको छ एकतिर, अहिले उडाउँछ होला कुन चाहिँले। हेलो नमस्ते, तपाईँहरू सबैजनालाई स्वागत छ आजको मेरो न्यू भ्लगमा। होप तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला र म पनि सन्चै छु नि। आज पनि न्यू डे न्यू भ्लग होइन। अनि अहिले चाहिँ समय हेर्न सक्नुहुन्छ कति बज्यो रे, 5 बजेर चाहिँ 20 मिनट जति चाहिँ गइसकेको छ। तर यो घडी चाहिँ अलिकति स्लो छ क्या मेरो, यहाँ मोबाइलमा चाहिँ 5 बजेर 20 मिनट गइसकेको छ होइन। अनि आज चाहिँ म यहाँनिर सानो काम परेको थिएँ, अनि अहिले चाहिँ ठ्याक्कै म यहाँ बालकुमारी पुलनिर छु होइन। अनि यसो घरतिर जाने राइड चाहिँ खोजिरहेको छु, मैले पठाउमा चाहिँ रुट हालेको छु होइन। तर अब इनड्राइभमा पनि उतैतिरको राइडहरू चाहिँ हेरिरहेको छु, तर अहिलेसम्म चाहिँ मेरो आजको फर्स्ट राइड एसै भएको छैन होइन। अनि काम गरेको छैन, करिब करिब काम नगरेको आज ठ्याक्कै एक हप्ता जति भयो होला। अनि अब चाहिँ कन्टिन्यू काम हुन्छ भोलिदेखि चाहिँ होइन, किनकि यो महिना त मैले कामै गरेको छैन। टोटल 35,000 पनि कमाएको छैन क्या पठाउ इनड्राइभ गरेर। यो महिना यताउता गर्दाखेरि नै टाइम गयो। ल ठिकै छ, अब आउने नेक्स्ट मन्थ चाहिँ अलिकति कमाइ राम्रो नै गर्नु पऱ्यो भनेर चाहिँ सोच बनाएर हिँडिसकेको छु। अनि बाइक धोएको थिएँ, बाइक पनि सफा भयो। अनि प्लस अनि यो चाहिँ चार्जर चाहिँ मलाई गिफ्ट आएको है त, हाम्रो मनोज मोटो भ्लगको बहिनीले दिनुभएको। अनि यही तपाईँहरूलाई पनि चाहियो भने चाहिँ नेवार मोटो भ्लगमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ। त्यहाँनिर चाहिँ राइडरहरूको लागि चार्जर, त्यसपछि मोबाइल होल्डर, त्यसपछि अब यो पानी पर्दाखेरि यो के भन्छ त्यसलाई, सबै चिज पाउँछ त्यहाँनिर। नेवार मोटो भ्लगमा लागेको चाहिँ कन्ट्याक्ट गर्न सक्नुहुन्छ। जस राइडरहरूलाई चाहिँ एकदम सस्तोमा कम्बो प्याकमा चाहिँ सामानहरू पनि दिइरहेको हुन्छ होइन। अनि खै राइडै उठ्दैन त हौ, यता सबै यता भक्तपुर र यता ग्वारकोभित्र जाने राइडहरू मात्रै आइरहेको छ भने राइडै आइरहेको छैन कि उतातिर जाने होइन। एउटा टोखा जाने राइड रहेछ नि त यहाँनिर। ल 12 दुना 24, 205, आमा कति धेरै फाइदा हो। रिजेक्ट हानिदिएर। ल ठिकै छ, त्यही पनि उठाउन त हाई रेटमै उठाउने हो, उठे उठ्छ नउठे उठ्दैन, केही मतलब भएन होइन। राइड छैन, राइड छैन। मलाई चाहिँ इनड्राइभले फेरि यता अचिभमेन्ट कम्प्लिट गऱ्यो भने चाहिँ 735 रुपियाँ पनि दिनेवाला छ। यदि मैले 58 राइड कम्प्लिट गरेँ भने। यो चाहिँ कहिले कम्प्लिट गर्नुपर्छ भने चाहिँ 28 जुनदेखि यो अगस्त 3सम्म चाहिँ यदि मैले 58 राइड कम्प्लिट गरेँ भने चाहिँ मैले पैसा पाउनेवाला छु होइन। अब त्यो चाहिँ अब मैले राइड हान्यो भने हुने हो, अब त्यो चाहिँ राइड हानेन भने चाहिँ पाउँदैन। र मैले फेरि यहाँ क्लब प्लेटिनम जाने राइडलाई चाहिँ अफर हानेको छ है त। उठ्छ त, उठ्छौ त? यस उठ्यो, तर कताबाट जाने यो लिनलाई? पारीबाट। यस्तो हुन्छ क्या म्यापहरू होइन। ल हेर्नुहोस् म्यापले कसरी घुमाएको छ हेर्नुहोस्। यो यसरी जाने नै होइन क्या, अब यता जाने, उता पारी जाने, अनि पारी पारीबाट माथि जाने हो क्या। ल ठिकै छ है त, अब म यो राइड लिन जान्छु, मेरो ठमेल जाने राइड लागेको छ। अनि फर्स्ट अफ अल मैले रुट चाहिँ हटाइदिएँ। अब फर्स्ट अफ अल म प्यासेन्जरलाई फोन गरिहालेँ है त। दाइ लोकेसनमै हुनुहुन्छ? ए हुन्छ ल, म आइहालेँ है त। अनि राइड उठाइसकेपछि चाहिँ प्यासेन्जरलाई चाहिँ अलिक सकेसम्म सक्नुहुन्छ भने चाँडै रेस्पोन्स दिनु होला। हेलो हेलो, जाउ जाउ जाउ। साइड लाइट एकतिर बालै हिँडेको छ एकतिर, अहिले उडाउँछ होला कुन चाहिँले। अब म कताबाट जाऊँ भन्ने होइन, म पारीबाट जान्छु ल, यता पारीबाट जाऊँ न त। जोस् मैले पछाडि च्यानलको नाम खतरा हालिदिइसकेपछि चाहिँ मलाई मेरो भ्युवर्सहरूले चाहिँ जोस् टन्नैले चिन्छ क्या, अनि कम्ता खुसी लाग्छ त मलाई यसरी बोलाउँदा होइन। ओइ के हो घटक्क गर्छ त यार, के गरे घटक्क, मेरो त सातो उड्यो त, के छ यो? यहाँबाट माथि जाने हो हाम्रो लोकेसन भनेको है त। अब यहाँबाट चाहिँ अब म गुगल म्याप युज गर्छु है त, किनकि अब म्यापले त यहाँबाट जा भनिरहेछ, त्यहाँबाट त जाने कुरा त आउँदैन। र अब हामी भनेको चाहिँ यहाँबाट युज गर्छौँ। ल हेर्नुहोस्, तपाईँहरूले यहाँनिर म्याप हेर्न सक्नुहुन्छ। म्यापले अब कस्तो डेन्जर तरिकाले घुमाइरहेछ क्या। ऊ माथि जा अनि यता आइज अनि बल्ल घुम, कोटेश्वर चोकबाट घुम भनिरहेको हुन्छ क्या। त्यही भएर म्याप चलाउँदा चाहिँ अलिकति विचार गर्नुपर्छ। म्याप चलाउन जाने भने चाहिँ सजिलो हुन्छ। अब म्यापको हिसाबले चाहिँ अहिले 1.4 देखाइरहेको थियो, अहिले फेरि 160 मिटर देखायो। ल हेर्नुहोस् यस्तो हुन्छ म्यापले कस्तो झुकाउँछ। कताबाट हो, मै झुक्किसकेँ यहाँ। यहाँबाट लेफ्ट जा भनेको छ, तर यहाँबाट त बाटो छैन। यहाँबाट लेफ्ट, यहाँबाट चाहिँ लेफ्ट है त, यहाँबाट लेफ्ट लेफ्ट। ओइ पानी पो पर्दिरह हौ। ल same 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 same. ल है त लोकेसन चाहिँ यहीँ देखाइरहेछ हाम्रो। हेलो दाइ, यो एसएमएस हाउसनिर हो?
हजुर। हजुर।
यो एसएमएस हजुर।
हो।
म यहीँनिर बाहिर छु दाइ।
ए ल, 2 मिनट ल, म आइहाल्छु।
ए हस् दाइ हस्। ल देखियो नि पानी पो पऱ्यो यार, तनाव भन्ने भयो। Could not update your ride status ल ठिक छ, ओके राइट स्टार्ट। कहाँ जाने थाहा भयो होला मलाई। हुँदैन त यार, यस्तै कुरो पो झ लाग्छ हौ। तपाईँ होइन?
हो।
बस।
शर्मा होइन?
हजुर हजुर, कताबाट जाने? यताबाट नि?
जताबाट जानु भयो नि हुन्छ।
दरबारमार्ग होइन?
हो।
आउनु त म यतैबाट आएको हो।
जताबाट जानु भयो नि हुन्छ।
पानी पो पऱ्यो क्या। यताबाट राइट जाऊँ अनि यताबाट जाऊँ है त।
जताबाट एउटा
यताबाट जाऊँ न अब। ए यताबाट झरेर जाने हो र? होइन यताबाट जाने। त्यही त। उठ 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 त। यस उठ्यो मेरो घर जाने राइड। पानी पनि पर्यो, अब म घर जान्छु। कस्तो पानी पर्यो है। ओए पानीले चुट्यो चुट्यो, काम गर्ने वातावरण नै छैन हौ अहिले यो बर्खामा है। एक दुई राइड हान्यो पानी परिहाल्छ, फेरि एक दुई राइड हान्यो पानी परिहाल्छ। यसले पेले हेर न, जान्दैन। यत्रो त पेलिसक्यो, के पेल्न त। बजायो बजायो बजायो। यहीँ रोक्यौँ दाइ, यता प्लेटिनम क्लब 121 120। अर्को राइड फेरि कहाँनिर हेर न, कहाँ हो यो? हस् धन्यवाद। अर्को राइड यसै भएको थियो, कहाँनिर छ त प्यासेन्जर? हेर न यहाँ अर्को राइड यसै भएको थियो, कता हो कता थाहै भएन। 130 कहाँ हो यो? उहाँ दिल्ली बजार पो रहेछ यार। कस्तो ल्याङ राइड उठाएर रहेछ नि मेरो प्रभु। हेलो, हजुर कहाँनिर हुनुहुन्छ? कहाँनिर भन्नुभयो अरे? त्यो फोन हेर न ह्याङ। के हो फोन यार, छ्या। हेलो हजुर, तपाईँ त्यो पुतली सडकको वान वेमा हुनुहुन्छ हो? ए ल म त्यहाँ आएर कल गर्छु है त। यसो पनि बोल्दा पनि बोल्दैन यार, कस्तो खालको प्यासेन्जर हो त। फेरि हेर्ने पानी परेपछि मोबाइल त कसम भन्ने हो भने त फुटाउनै पनि खालको हो मेरो मोबाइल त।
रियल भन्नुपर्दा त एक राउन्ड घुमाइदियो यार मलाई त, पुरै घुमाइदियो क्या, पुरै। कुरा नगरौँ होइन, यो राइडले त मलाई पुरै घुमाइदियो। 1.7 देखाइरहेको छ, यहाँबाट गएर त्यहाँ गएर अनि फेरि त्यहीँ आउनुपर्ने रहेछ। छ्या, यसो ठाउँबाट राइड उठाउन लास्टै गाह्रो हुन्छ क्या। अब 12 मिनट देखाइरहेछ, के भन्नु, खोल्ने होइन यो जाम। खत्रै जाममा पर्यो पर्यो। अब यत्रो लिन गयो, त्यहाँ गएर राइड क्यान्सल भयो भने चाहिँ अनि लास्टै रिस उठ्छ क्या, अरू भयो भने त केही लाग्दैन होइन, राइड क्यान्सल भयो भने चाहिँ लास्टै रिस उठ्छ। मैले यो राइड कम्प्लिट गर्न सक्छै सक्दैन होला यार। यहाँ हेर नि जाम फेरि यस्तो, त्यहाँबाट त्यत्रो जाम परेर सक्यो, बल्ल बल्ल आयो, यहाँ आयो फेरि यहाँ पनि यस्तै जाम। यो राइड 100% क्यान्सल हुन्छ होला फिक्स। लु सिटी सेन्टर चाहिँ आइपुग्यो, अहिलेसम्म चाहिँ राइड क्यान्सल भएको छैन होइन। अब यहाँ जाम पऱ्यो भने चाहिँ राइड क्यान्सल हुने चान्स 99%, किनकि अघि त्यहाँ फोन उठाएर मैले 5 मिनट भनेको थिएँ नि त। हो छिटिन छिटिन छिटिन, यो भगवान् यो जाम कट्यो भने त म यो जाम कट्न पायो भने चाहिँ केही होला। Thank God यो जाम चाहिँ कट्यो है त। यहाँबाट फेरि राइट लगाएर त्यहीँ पुग्नु छ क्या फेरि। ए प्रभु जानुहोस् जानुहोस्। लु अब चाहिँ अलिकति अलिकति आश पलायो है, राइड कम्प्लिट होला भन्ने, मतलब एसएफ अब यो प्यासेन्जर पिकअप गर्न पाइन्छ जस्तो चाहिँ लागिरहेछ। तर यहाँ यस्तो पाराले चाहिँ नो, ए छिटै हिँड्न है, छिटो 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 छिटो। आम्मामा, ओए यता नि हेरौँ है, कहाँ उता हेर्दै यार, तट अन्धै उडाइदिएन यार स्कुटीवालाले। यो वान वेले गर्दा हो क्या म यत्रो घुम्नु परेको, नत्र त घुम्नै पर्दैन थियो क्या। अब प्यासेन्जरको लोकेसन चाहिँ मिल्छ कि मिल्दैन, फोन नै सुनेको थिएन अघि मैले। प्यासेन्जरको लोकेसन भनेको चाहिँ यहाँनिर देखाइरहेछ होइन, यता रोकौँ कि यता रोकौँ भयो क्या। प्यासेन्जर छ त, प्यासेन्जर त लोकेसनमा त छ, ए उ यहाँ रहेछ ल, उ त्यहाँ हो जस्तो लाग्यो। यता पारी हेर्नु त, पारी देख्यो नि, हामी रङ हुन सक्छौँ त कहिले रङ हुँदैनौँ। बस्नु। ठ्याक्कै कहाँनिर हो?
बसी हाइबाट अलिक तल
धापासी हाइटबाट तल हो,
ग्रिनल्यान्डतिरबाट जाँदा पनि हुन्छ, त्यता पनि हुन्छ।
ग्रिनल्यान्डतिर
हुन्छ।
हुन्छ हुन्छ,
वसुन्धरा चौकीबाट छिरेर जाँदा पनि
वसुन्धरा चौकीबाट। ए ल ल, दह्रो कुर्नु पर्ने भयो।
15-20 मिनट कुऱ्यो होला म त।
ऊ यहाँनिर हुँदा राइड उठाएको थिएँ, एक राउन्ड घुमेर आयो अनि फेरि जाम यस्तो जाम छ नि होइन,
पानी अलिकति पऱ्यो नि।
जामको त कुरै छोडिदिउँ। फेरि यता पानी पर्दैछ कि क्या हो, 10 मिनट जति नपरे त हुन्थ्यो। पानी पर्यो पर्यो, बवाली पर्यो। हामी यहाँबाट तल झर्ने भने होइन,
हो
कस्तो पानी एकछिन नपरे भने हुन्थेन यार। रेनकोट ओढ्नु हुन्छ
नभए
नभए नि हुन्छ। ए ल जाऊँ त्यसो भए यत्तिकै। यहाँबाट यता भित्र
हजुर
माथिबाट होइन, यहाँ तल नि गाविस छ, यहाँ तल नि गाविस कि नगरपालिका छ?
हजुर गाविस नगरपालिका नै हो नि अहिले।
छ। ओए कस्तो अब यार।
एकदम
हजुर ए ओह्रालो छ भन्नुभयो, छैन के ओह्रालो हुने यो त।
राइट है।
राइट
लेफ्टपट्टि रोक्नु है।
लेफ्ट
यतै रोक्नु।
यहीँ रोकिदिने।
दिनु। कति थियो अरे?
210।
हजुर, 205 हो।
हुन्छ 205 हालिदिनुहुन्छ।
है।
हुन्छ हस्, thank you. ल मेरो दुइटा राइड चाहिँ कम्प्लिट भइसकेको छ। अनि मैले चाहिँ कति कमाएँ भन्ने कुरा अब के धेरै कमाएँ भन्नु होइन, त्यही दुइटा राइड त कम्प्लिट गरेको। एउटा 205को राइड कम्प्लिट गरेँ, एउटा चाहिँ 130 रुपियाँको राइड कम्प्लिट गरेँ। अनि अब चाहिँ म घर जान्छु, म राइड गर्दिनँ किनकि पानी पनि परिरहेछ। अनि प्लस आज म राइड गर्छु भनेर निस्केकै होइन क्या म। वास्तवमा चाहिँ आज मेरो त्यहाँनिर काम थियो, त्यो काम सकाएर चाहिँ म घर जानको लागि चाहिँ अब के खाली जानु भनेर चाहिँ मैले दुइटा राइड उठाएको हो। त्यही भएर चाहिँ अब म घरै जान्छु। अनि भोलिदेखि चाहिँ तपाईँहरूले अब बिहानदेखि अलिकति कमाएको भ्लग देख्न पाउनुहुन्छ होइन। अनि अब आजको भिडियो चाहिँ यस्तै यस्तै नै भयो। अब भिडियो कस्तो लाग्यो के लाग्यो प्लिज कमेन्ट गरिदिनु होला। भोलि पनि न्यू डे न्यू भ्लग लिएर आउँछु। आजलाई यति नै, हस् त, thank you, bye and good night.